प्रार्थना हो। त्यो चाहिँ के हो? छिकदुन सोल्देव हो। यहाँ सप्त हरफको प्रार्थना भन्छ। छिकदुन सोल्देव, छिकदुन भनेको सातवटा लाइन छ नि यहाँ, 1 2 3 4 5 6 7, सातवटा हरफ है। सप्त हरफको प्रार्थना भन्दो रहेछ है नेपालीहरूले, सप्त हरफको प्रार्थना। अब यो शब्दहरू सबै के हो? तेर हो, तेर, तेर है। दोर्जे छिकदुन भन्छ यसलाई, दोर्जे छिकदुन। अनि यो शब्द चाहिँ तपाईँ हामी जस्तो मानिसले गुरु रिम्पोछेले पुकारेको शब्द होइन यो। तपाईँ हामी जस्तो साधारण मान्छेले पुकारेको शब्द होइन यो। खान्डोहरूले गुरु रिम्पोछेलाई चाहिँ पुकारेको शब्द हो कि। खान्डोहरूले पनि गुरु रिम्पोछेलाई कहिले कहिले आह्वान गर्नुहुँदो रहेछ नि हो। त्यो खान्डोहरूले चाहिँ थुक्दम कुल्बे छिक भन्छ नि, खान्डोहरूलाई बोलाउनु भएको शब्द हो यो। हेर्नु है, अब यो शब्द कतिको गहन हो भन्ने कुरा चाहिँ गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ भन्दाखेरि, यो अब छिकदुन सोल्देव गुरु रिम्पोछेको प्रार्थनाहरू धेरै छ। सबैभन्दा लामो के हो? सोल्देव लेउदिमा, सोल्देव लेउदिमा। त्योभन्दा अलि छोटोमा प्रार्थना गर्नु पर्यो भने भर्छे लाम्चे सम्बा लुन्डुप। हुन त अब लेउदिमा भित्रै हो भर्छे लाम्चे सम्बा लुन्डुप पनि। सबैभन्दा लामो प्रार्थना चाहिँ के रहेछ? सोल्देव लेउदिमा, लेउदिमा है, लेउदिमा छ। अब भर्छे लाम्चे सम्बा लुन्डुप पनि त्यही भित्र हो, सोल्देव लेउदिमा भित्र। त्योभन्दा अलि छोटो प्रार्थना चाहिँ के हो? यो ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་སུ། པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཚན་མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་ཞེས་སུ། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོ་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་སྒྲུབ་ཀྱིས། བྱིན་གྱིས་བརླབ་ཕྱིར་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ་भनेको यो चाहिँ अलि छोटो। त्योभन्दा छोटो प्रार्थना के हो? गुरु रिम्पोछेलाई पुकार्ने चाहिँ ओम आहुँ वज्र गुरु པདྨ सिद्धि हुँ। यो सबै गुरु रिम्पोछेको प्रार्थना हो। अब हामी पहिला पहिला गुरु ठुल्ठुलो लामाहरू हुन्छ नि, जस्तै दोडुप रिम्पोछे भयो, अब कस्तो ठुल्ठुलो लामाहरूसँग अनि धर्मसँग सम्बन्ध छोटेल, हामीले छोटेल भन्छ नि, ठुल्ठुलो गुरुहरू दर्शन पाउँदाखेरि हामीले छोटेल चिसु भन्छ नि, तपाईँसँग एउटा धर्मको सम्बन्ध राख्ने भन्दाखेरि अनि गुरुहरूले यही लुङ दिनुहुन्छ। आज 2000 कतिमा हो, 6मा कि 7, 2009मा म सिक्किममा दोडुप रिम्पोछे दर्शन गर्नु गएको थिएँ। त्यो बेलामा रिम्पोछेले यही लुङ दिनुभयो क्या हामीलाई। त्यो लुङ दिएको राति सपनामा साक्षात् गुरु रिम्पोछे दर्शन पाएँ मलाई। त्यस्तो गहन हो नि त यो, होइन? त्यही कारण गुरु रिम्पोछे स्वयंले के भनेको छ, तपाईँहरू सुन्नु है राम्रोसँग है। དེ་ལྟར་རྡོ་རྗེ་སྒྲ་དབྱངས་འདི། བསྐུལ་བ་ཙམ་གྱིས་པདྨ་བདག། དབང་མེད་བྱོན་ནས་བྱིན་གྱིས་རློབས་भन्नुभएको छ। དེ་ལྟར་རྡོ་རྗེ་སྒྲ་དབྱངས་འདི། हो, यो ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས་भन्ने यो शब्दहरूको प्रार्थनाले चाहिँ तपाईँहरू मलाई पुकार्यो भने चाहिँ བསྐུལ་བ་ཙམ་གྱིས་པདྨ་བདག། དབང་མེད་བྱོན་ནས་བྱིན་གྱིས་རློབས། यो शब्दले मलाई पुकार्ने बित्तिकै म बसेर त्यहाँ रोकेर बस्नै सक्दैन अरे कि, मसँग अधिकारै हुँदैन अरे, म आउनै पर्छ अरे तपाईँको अगाडि आएर तपाईँलाई आशीर्वाद दिनै पर्छ भन्नुभएको छ नि त। དབང་མེད་བྱོན་ནས་བྱིན་གྱིས་རློབས། ཡེ་ཤེས་ཆེན་པོ་དབང་བསྐུར་སྩལ། महाप्रज्ञाको अभिषेक पनि पाउँछ अरे। རྩ་གསུམ་ལྷ་ཚོགས་སྤྲིན་བཞིན་འདུ། यो शब्दले प्रार्थना गर्यो भने चाहिँ के हुन्छ? རྩ་གསུམ་ལྷ་ཚོགས། तीन मूलको चाहिँ देवगणहरू, लामा, यिदम, खान्डो सबै के हो, बादल थुप्रेको जस्तो त्यो ठाउँमा थुप्रिन्छ अरे। यो शब्दद्वारा प्रार्थना गरेको ठाउँमा त्यस्तो गहन हो अरे। དངོས་གྲུབ་རྣམ་གཉིས་ཐོགས་མེད་སྟེར། र तपाईँहरूलाई दुई प्रकारको आशीर्वादहरू कुनै कुराले रोक्न नसक्ने आशीर्वादहरू साक्षात् पाउँछ अरे। དངོས་ཉམས་རྨི་ལམ་ལྔ་དང་མཇལ། तपाईँहरूसँग पुण्य छ भने, आस्था भक्ति छ भने साँच्चैको म दर्शन पाउन पनि सक्छ। तपाईँहरूको मनमा अब पुण्य कम छ, आस्था छ भने तपाईँहरूले सपनामा मलाई दर्शन पाउँछ भन्नुभएको छ नि त है। དངོས་ཉམས་རྨི་ལམ་ལྔ་དང་མཇལ། तपाईँहरूसँग पुण्य छ भने साँच्चैको दर्शन पाउन पनि सक्छ। त्यो पुण्य नभएको खण्डमा चाहिँ के हो, सपनामा मलाई दर्शन पाउँछ भन्नुभएको छ गुरु रिम्पोछेले। བྱ་བའི་འོད་འཁྱིལ་དྲི་བཟང་འཐུལ། སྒྲ་དབྱངས་ཅང་ཏེའུ་སྒྲ་སྐད་སྒྲོག། ལུས་ངག་ཡིད་ལ་བྱིན་ཆེན་འབེབས། རིག་རྩལ་ཐོད་རྒལ་རྟོགས་པ་སྐྱེ། भनेको छ है। के हो, བྱ་བའི་འཁྱིལ་ཞིང་དྲི་བཟང་འཐུལ། त्यो समयमा यो छिकदुन सोल्देव प्रार्थना गरेको ठाउँमा चाहिँ के हुन्छ? इन्द्रेणी लाग्छ अरे। བྱ་བའི་འཁྱིལ་ཞིང་དྲི་བཟང་འཐུལ भनेको मिठो मिठो बास्ना आउँछ अरे त्यो ठाउँमा। त्यस्तो जिनब छ अरे क्या यो शब्दहरूमा है। སྒྲ་དབྱངས་ཅང་ཏེའུ་སྒྲ་སྐད་སྒྲོག། तपाईँहरूले कहिलेकाहीँ मिठो बाजाहरू पनि सुन्छ अरे के, खान्डोहरूले अब ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས་बाजा गरेकोहरू, ཅང་ཏེའུ डमरु बजाएको, ग्यालिङ बजाएको आवाजहरू सुन्छ अरे। ལུས་ངག་ཡིད་ལ་བྱིན་ཆེན་འབེབས། शरीर वचनमा धेरै ठुलो आशीर्वादहरू पाउँछ अरे। རིག་རྩལ་ཐོད་རྒལ་རྟོགས་པ་སྐྱེ། बुद्धको ज्ञान पनि प्राप्त गर्न सक्छ भनेर। རིག་རྩལ भनेको चाहिँ, ཐོད་རྒལ भनेको चाहिँ अब རྫོགས་པ་ཆེན་པོको बोधवान ज्ञानहरू पनि प्राप्त गर्न सकिन्छ।
དེ་སྐད་བསྒྲགས་པར་བཀའ་སྩལ་ཞིང་། འབྲེལ་ཚད་དོན་ལྡན་བྱིན་ནུས་ཐོབ། མྱུར་དུ་རིག་འཛིན་སར་གཤེགས་ནས། པདྨ་ང་བདག་དང་དབྱེར་མེད་འགྱུར། དེ་སྐད་བསྒྲགས་པར་བཀའ་སྩལ་ཞིང་། དེ་སྐད་भनेको चाहिँ अब गुरु रिम्पोछेले त के भन्छ, बन्धनमा राखेको, नियुक्ति गरेर राखेको धर्म रक्षकहरू छ नि, सुङमाहरू हो, तिनीहरूको वचन चाहिँ एकदम कठोर छ अरे हो। त्यही कारण उहाँहरूले चाहिँ हामीले साथ दिन्छ भन्नुभएको रहेछ है। ढेल्से दोन्दे जिन्नु त अब यो शब्दहरूसँग जो जो सम्बन्ध हुन्छ त्यो सबैलाई आशीर्वाद पाउँछ, शक्ति पाउँछ र छिट्टै गुरु रिम्पोछेको सिंहमा जन्म लिन्छ र मसँग अभेद हुन्छ भन्नुभएको छ है। पेमा दाक्ता एर्मे गुरु। अब यो एकदम गहन रहेछ नि यो शब्दहरू है। अब यसको एउटा इतिहास छ, यसको इतिहास लोग्यु चाहिँ के छ भन्दाखेरि यहाँ के भनेको छ, दोर्जे छिक्दुन दि लोग्यु सु दोर्जे खान्डोमा नामकी गुरु रिम्पोछे छोकरला चेन नाङ्बे छिक हिम्बर टाक्सिन। यो छिक्दुन सोल्देप चाहिँ के हो भन्दाखेरि दोर्जे खान्डोमाहरूले गुरु रिम्पोछेलाई छोखर खान्डोहरू छोक गर्छ नि, छोक पूजा गर्छ नि। छोक पूजा गर्दाखेरि अब छोक पूजा गर्दाखेरि मेन गुरु एउटा पाल्नु पऱ्यो नि त, मूल वज्राचार्य भन्छ नि हो, त्यसको रूपमा चाहिँ गुरु रिम्पोछेलाई बोलाएको शब्दहरू कि यो छिक्दुन सोल्देप चाहिँ। अब यसको इतिहास के छ भन्दा ङोन श्री नालेन्डाई चुला खाँदो मुदिके त्यम्बा ढाँचेला खेपा ngaब्या लाग्ने त्यम्बा न्याम मेपर जेदुई भन्नुभएको छ। अब नालेन्डा थाहा छ नि अहिले इन्डियाको हाम्रो बुद्धको समयकालीनको विश्वविद्यालय पल नालेन्डा भन्ने, अब त्यसको इतिहास धेरै लामो छ हो। त्यो विद्यालयमा अहिले जति पनि अब आचार्य नागार्जुन भयो, जोजे पाल्देन आदिशादेखि लिएर नारोपा मार्पा सबै पढेको ठाउँ त्यो हो क्या, त्यो ठाउँमा है। छाक लोचावा भेरोचाना होइन, उहाँहरू सबै अध्ययन गरेको ठाउँ कहाँ हो? नालेन्डा हो। अहिले इन्डियामा तपाईँहरूले त्यो शेष मात्रै दर्शन पाउँछ नि त हो। त्यो त्यहाँ चाहिँ त्यो बेलामा शास्त्र अर्थ भन्छ नि, तर्क वितर्क, शास्त्र अर्थ भन्ने थाहा छ, डिबेट गर्छ नि धर्मको बारेमा, हिन्दू र बुद्ध धर्म बिच। जो हार्यो, हिन्दू हार्यो भने हिन्दू बुद्धिस्टमा आउने, बुद्धिस्ट हार्यो भने बुद्धिस्ट हिन्दूमा जाने, त्यस्तो आफ्नो धर्मलाई नै के भन्छ बाजी राखेर त्यसरी शास्त्र अर्थ गर्दै अरे। त्यो बेलामा गेट पाले त्यो उनीहरू त अब धर्मको बारेमा युद्ध त्यो शास्त्र अर्थ गर्दै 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 चोपा भन्छ, चोपा गर्दै गर्दै आउँदाखेरि अब ढोकामा बसेको हाम्रो बुद्धिस्ट हार्यो भने त तिनीहरू त भित्र भित्र छिर्दै आउँदो रहेछ नि त। जो हार्यो हिन्दू हुनुपर्ने, जित्यो भने फेरि उनीहरू फेरि बुद्धिस्टमा पस्नुपर्ने हो। त्यस्तो खालको चाहिँ धर्मलाई बाजी राखेर त्यस्तो गर्थ्यो कि शास्त्र अर्थ चोपा भन्छ है। त्यो गर्ने बेलामा चाहिँ पहिला इन्डियामा सबभन्दा विद्वानहरू चाहिँ गेट पाले हुन्छ अरे क्या नालेन्डामा। सबभन्दा विद्वानहरू गेट पाले बस्नुपर्ने, गेट पाले बस्यो भने विद्वानले त उनीहरूलाई हराएर पठाउनु भयो नि त हो। त्यसकारण चाहिँ चन्द्रकीर्ति धावा टाक्पा बन्नेहरू को को गेट पाले धेरै बसेको भन्दो रहेछ नि त हो। त्यस्तो त्यो समयमा चाहिँ के भयो भन्दाखेरि नालेन्डाको विश्वविद्यालयमा चाहिँ अनि मुदिको त्योम्बा ढाँचेले के हो तैर्थिकको संस्थाहरू अनि उनीहरूको शब्दमा विद्वान होइन ओ के भन्छ क्षमा भनेको चाहिँ के हो, प्रमाण सूत्र भन्छ। प्रमाण सूत्रमा दक्ष भएको विद्वानहरू 500 जना आएर के शास्त्र अर्थ गर्न डिबेट गर्नुको लागि। त्यो आएको बेलामा चाहिँ नाङ्बे पेन्डित नामके चोबर मान्ने चाहिँ त्यो बेलामा हाम्रो बौद्ध पण्डितहरूले चाहिँ तिनीहरूसँग शास्त्र अर्थ गर्न सकेन, चोपा गर्न सकेन अरे। अनि त्यसपछि पण्डितहरू सबै हार्ने भयो, हार्ने भएपछि त सबै अब हिन्दूमा जानु पऱ्यो नि त हो। त्यो बेलामा चाहिँ अनि त्यसपछि खान्डोहरूले चाहिँ त्यो बेलामा चाहिँ के हो भविष्यवाणी गर्यो अरे कि खान्डोहरूले के भविष्यवाणी गर्यो, खे नाम के मुदिक दोबर खाला नि तिमीहरूले कहाँ सक्छ उनीहरूलाई हटाउनुको लागि होइन। हो ङाइ मिङबो दोर्जे थोर्जेङ दुठो मुम्बा चेन्दु सुबा दे चेन माडाङ तेम्बा चिबर गिरोस्। मेरो दाइ चाहिँ अहिले दुर्ठो मुम्बा अन्धकारको चियानमा बसिरहनुपर्छ, उहाँले चाहिँ तपाईँहरूले निमन्त्रण गरेन भने तपाईँहरूले यो हराउन सक्दैन, तपाईँहरू सबै नष्ट भएर जान्छ, धर्म नै नष्ट हुन्छ भनेर भन्नुभएपछि खान्डोमाहरूले त्यो डोका अब चेन मिटौँ उनीहरूले के भन्यो पण्डितहरूले, अब हामी त्यस्तो डरलाग्दो च्यानमा अन्धकार च्यानमा हामी जानै सक्दैन, कसरी चाहिँ उहाँले बोलाउने त भन्दाखेरि त्यहाँबाट खान्डोमा नारी खेनामके चोला खाङ्गी याङथोदो छोबा ग्या छेम्बो स्याम्ने पोइदाङ रोल्मो चे गुइबा छेम्बो ढिनचिक्दो सोवा दितर थोपचिक चे छिक्दुन सोल्देप लाभा देसिन जेबे केचिक देङ्गेला गुरु रिम्पोछे नमखाले जोने पेन्छेङ गाब्या चोबर सु। के भन्नुभयो खान्डोमाहरूले, तपाईँहरूले केही गर्नु पर्दैन, यो पण्डित यो नालेन्डाको गुम्बामाथि गएर तपाईँहरू छोपा मिलाउनुहोस्, गुम्बाको माथि होइन, छोपा मिलाउनुहोस्, धुप बाल्नुहोस् र रोल्मो हुन्छ नि हो, रोल्मोहरू बजाएर चाहिँ तपाईँले यो छिक्दुन सोल्देप होङ अर्घ गिन्नु यो चाहिँ पाठ गर्नु यो वाचन गर्नु भनेर भन्नुभयो अरे। अनि त्यो पण्डितहरूले पनि उहाँ खान्डोले भन्नुभएको जस्तै गरेको, पाठ गरेपछि एक क्षणमै गुरु रिन्पोछे चाहिँ आकाशबाट आउनुभयो अरे कि, त्यहाँ उडेर त्यहाँ आइपुग्नु भयो अरे है। अनि त्यहाँबाट 500 जना पण्डित थियो नि, 500 जना पण्डितको मूलमा बस्नुभयो अरे कि। मूल मुदिक बत्योमा लुङ्री कि छर, त्यहाँ भएको अब अबौद्धहरू 500 जना थियो नि त, विद्वानहरू, बुद्धिस्ट धर्मलाई हराउनुको लागि आएको थियो नि त उनीहरू विवाद गर्नुको लागि। उनीहरू सबैलाई के भन्छ, हो, ज्ञानद्वारा, प्रमाणद्वारा सबैलाई चाहिँ उनीहरूले हरायो अरे कि, गुरु रिन्पोछेले हराइदियो अरे। ल थुट्यो मलाई, अब उनीहरू हारेपछि के हो, अब चाहिँ हामी शक्ति च्यालेन्ज गर्ने भनेछ नि त। पहिला त्यस्तो रहेछ नि, अब ज्ञानले हारेपछि शक्ति त्यो गर्दो रहेछ नि त। शक्ति देखाएपछि फटफट चरा जस्तो उडेर जाने, के के आगो बालिदिने, त्यस्तो शक्तिहरू हुँदो रहेछ नि उनीहरूको। खान्डो सेङ्गे सेङदोमे सेडोम तेने मुतेक दुलबर का गोबा तर थोक पावे मुतेक मारुङबा थम्जे छर्चेस। अब सेङदोङमा थाहा छ नि, डाकिनी सिंहमुखा। गुरु रिन्पोछेले पनि कहिलेकाहीँ नराम्रोलाई हराउनुको लागि चाहिँ खान्डोमा सेङ्गे दोङबा चेनको साधना गर्नु हुँदो रहेछ नि त। सेङ्गे दोङबा चेन भनेको शरीर चाहिँ खान्डोमा हो, अनुहार चाहिँ सिंहको छ कि। उहाँले चाहिँ एउटा बाक्स दिनुभयो रहेछ नि गुरु रिन्पोछेले पहिल्यै, एउटा विद्या, त्यसमा चाहिँ विद्याहरू रहेछ, तेर रहेछ हो, त्यो तेर, त्यो अनुसार चाहिँ अनि गुरु रिन्पोछेको शक्तिले चाहिँ आकाशबाट चट्याङ थोक भन्छ नि, थोक भन्ने थाहा छ नि, नम्खे थोक के भन्छ, चट्याङ हो, चट्याङ पारेर चाहिँ अनि त्यो हार्यो अरे कि त्यो तैथिकहरू। लाक्मा नाम नाङबे तेम्बाला छु सोवा दिचम दु गेबर ग्युतो। त्यसपछि अनि सबैजना कोही कोही अब त्यहाँ नष्ट भयो, अब कोही नष्ट नहुने सबै बुद्ध धर्ममा पसायो अरे कि तिनीहरूलाई। त्यसरी चाहिँ त्यो भएको रहेछ नि त त्यो बेलामा है। སླར་གུ་རུ་རིན་པོ་ཆེ་བོད་དུ་བྱོན་ནས་སངས་རྒྱས་ཀྱི་བསྟན་པ་བཙུགས་པའི་ཚེ་ལས་ཅན་རྗེ་འབངས་རྣམས་ལ་གནང་ཞིང་། त्यसपछि गुरु रिन्पोछे तिब्बतमा पालेर बुद्ध धर्मको स्थापित गर्ने बेलामा अनि རྗེ་འབངས་25 छ नि गुरु रिन्पोछेको चेलाहरू, उहाँहरूलाई 25 जना चेलाहरूलाई चाहिँ यो निधिको यो ཚིག་བདུན་གསོལ་འདེབས་को शब्दहरू चाहिँ उहाँ दिनुभएको तिब्बतमा है। त्यही कारण गुरु रिन्पोछे स्वयंले के भन्नुभएको छ, यो शब्दद्वारा मलाई पुकार्यो भने चाहिँ के हुन्छ? एउटा बच्चा रोएको बेलामा आमाहरू चुप लगाएर बस्न सक्छ त आफ्नो आमा? सक्दैन नि, त्यस्तै हो भन्नुभएको छ। तिमीहरूले मलाई यो पुकारेको बेलामा म त्यतिकै सहेर बस्न सक्दैन, म जसरी पनि तपाईँहरूको अगाडि आइपुग्छु भन्नुभएको छ है। त्यस्तो। ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཚན་མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་ཞེས་སུ་གྲགས། མཁར་དུ་མཁའ་འགྲོ་འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་སྒྲུབ་ཀྱིས། བྱིན་གྱིས་བརླབ་ཕྱིར་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། यो सकेसम्म मिठो भाका दाङ, एकदम आँखाबाट आँसु आउनेसम्म दाङ गर्नुपर्छ कि। गुरु रिन्पोछेलाई सम्झेर, बुद्ध बोधिसत्वहरूलाई सम्झेर एक थोपा आँसु मात्रै बगाउन सक्यो भने, एक थोपा आँसु झरे पनि कैयौँ जुनीको पाप काट्छ अरे। त्यस्तो भन्नुभएको छ। हामी कहिलेकाहीँ हुन्छ नि, दुःख परेको बेलामा होस्, अनि एकान्तमा बसेको बेलामा गुरु रिन्पोछेलाई सम्झेर यो ཚིག་བདུན་གསོལ་འདེབས་हरू पाठ गर्दाखेरि भित्रबाट एकदमै आस्था भक्तिको आँसु आउँछ नि त, भावुक भएर। हो, त्यस्तो आँसुहरू हो, त्यस्तो भन्नुभएको छ है। जे होस्, यो चाहिँ अब एकदम गम्भीर, अब गम्भीर प्रार्थना हो। तपाईँहरूले आजबाट सधैँ गर्नु पऱ्यो। ཧཱུྃ ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། यहाँ भनेको छ नि त, गुरु रिन्पोछे स्वयंले भन्नुभएको छ है, གུ་རུ་ཉིད་ཀྱི་གསུང་གི་ཞལ་ཤེས་ལས། ཚིག་བདུན་གསོལ་འདེབས་གདུང་བའི་དབྱངས་དང་བཅས། ཐོས་པ་བཏགས་གྲོལ་རོལ་མོ་དྲག་བསྐུལ་ན། ཨོ་རྒྱན་ང་ནི་རྔ་ཡབ་དཔལ་རི་ནས། གཅེར་བུ་གཅེས་པའི་བུ་ངོ་མ་ཡིས་མི་བཟོད་ལྟར། བྱིན་གྱིས་རློབ་བོ་དམ་ཚིག་ན་ར་མཁྱེན་भन्नुभएको छ। यो ཚིག་བདུན་གསོལ་འདེབས། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། कहिले हामी डमरुहरू बजाएर, घन्टीहरू बजाएर गर्छ नि त। त्यही कारण हामीले अब छोक पूजाहरू, घेवाहरू गर्दाखेरि नि यो यहाँ पुग्दाखेरि धुप बाल्छ नि, पोयाहरू यस्तो गरेर छोपेनले तलबाट। त्यो चाहिँ अब गुरु रिन्पोछे आउनुभयो भने स्वागत गरेको हो। चेन्डेन हो यो, चेन्डेन। अब पहिला पहिला दिगुङ खेन्से रिन्पोछेहरू, दुर्जोम रिन्पोछेहरू त साक्षात् देख्नुहुन्थ्यो अरे। ल, अब पाल्नुभयो है भन्छ अरे क्या। अब हामीले त के देख्ने, हामी जस्तो पापी मान्छेहरू, मनभरि पाप भएको, क्लेश भएको मान्छे देख्दैन। तर पनि हामीले चाहिँ विश्वास गर्ने हो नि त। उहाँहरूले झुट त बोलेको होइन नि है। यहाँ के भन्नुभएको छ, गुरु रिन्पोछे स्वयंले के भन्नुभएको छ, ཚིག་བདུན་གསོལ་འདེབས་གདུང་བའི་དབྱངས་དང་བཅས། यो शब्दहरूको प्रार्थना चाहिँ एकदमै मिठो भाका, मन छुने भाकाले चाहिँ ཐོས་པ་བཏགས་གྲོལ་भनेको चाहिँ अब डमरु, डमरु बजाएर, रोलमो बजाएर, हो, त्यो आवाजहरूद्वारा मलाई चाहिँ पुकार्यो भने म चाहिँ ཨོ་རྒྱན་ང་ཉིད་རྔ་ཡབ་དཔལ་རི་ནས། गुरु रिन्पोछेको ཞིང་ཁམས་भनेको རྔ་ཡབ་དཔལ་རི་हो नि। རྔ་ཡབ་དཔལ་རི་ཟངས་མདོག་དཔལ་རིको ཞིང་ཁམས་भनेको, ཟངས་མདོག་དཔལ་རིको ཞིང་ཁམས་बाट चाहिँ གཅེས་པའི་བུ་ངོ་མ་ཡིས་མི་བཟོད་ལྟར། एकदमै माया धेरै भएको छोरा चाहिँ रुइको बेलामा आमा चाहिँ सहेर बस्न नसकेको जस्तै। གཅེས་པའི་བུ་ངོ་མ་ཡིས་མི་བཟོད་ལྟར། བྱིན་གྱིས་རློབ་བོ་དམ་ཚིག་ན་ར་མཁྱེན། आएर तुरुन्तै आशीर्वाद दिनेछु भन्नुभएको छ है। དམ་ཚིག་ན་ར་མཁྱེན། यो के हो? यो सत्य वचन हो। यदि मैले भनेको वचन झुट भयो भने म चाहिँ नर्कमा जल्नेछ भनेको नि त। དམ་ཚིག་ན་ར་མཁྱེན། यो कतै पनि झुट बोलेको होइन, मैले सत्य बोलेको हो भन्ने कुरा है।
हो, त्यसकारण अब गुरु रिन्पोछे साधना गऱ्यो भने गुरु रिन्पोछे एउटामै पुग्छ हामी सबैलाई। कोहीले सोच्ने हो गुरु रिन्पोछेको मन्त्र जप्यो भने त चेनरेसिगको मन्त्र पुग्दैन होला भने फेरि चेनरेसिग पनि जप्नु पऱ्यो होइन। चेनरेसिग जप्यो भने फेरि वज्रपानी रिसाउने पो हो कि, यस्तो ठुल्ठुलो आँखा गरेर दोर्जी लिएर बसेको छ, दोर्जीले पो हिर्काउँछ कि भनेर फेरि ओम वज्रपानीमा जप्यो। फेरि अब त सबै पुग्यो, फेरि दन पो नआउने हो कि फेरि जाम्बाला जप्नु पऱ्यो है। कति गाह्रो छ हामीलाई होइन, टाइम पनि हुँदैन। फेरि साथीले चिया खाना पो बोलाएको छ, फलाना छोराछोरीको बिहा छ अरे, फलाना पास्ने छ अरे, के छ अरे, दौडिनु पनि पऱ्यो होइन, गाह्रो छ नि त। त्यही कारण मनलाई त्यस्तो साँगुरो बनाउने होइन अरे कि, एउटै भित्र सबै समावेश छ। मानी जप्यो भने मानी एउटा नै साधनामा काफी हुन्छ। अब सक्यो भने आफूले जति सक्छ जप्ने हो होइन, अनि नसकेको खण्डमा जुन जपे पनि एउटै हो। जस्तै गुरु रिन्पोछे स्वयंले के भनेको छ, ङा ढुप साङ्ग्य थम्चे ढुप, ङा थोङ साङ्ग्य थम्चे थोङ भनेछ नि। मलाई सिद्ध गर्यो भने सबै साङ्ग्यहरू, मलाई डुप्सी गर्यो भने सबै साङ्ग्यहरू डुप्सी गरेको बराबर हो। ङा ढुप साङ्ग्य थम्चे ढुप, ङा थोङ साङ्ग्य थम्चे थोङ। मलाई दर्शन पायो भने सबै बुद्धहरू दर्शन पाएको बराबर हो। ङा नि देशक दुई बाहिन भनेको छ। म चाहिँ के हो, सबै बुद्धहरूको चाहिँ एकीकृत रूप हो, सबै बुद्धहरू ममा नै समावेश छ। मेगु चेङ्गी डुङदुने ङान्य दुटल मेबर ने भनेको छ। मेगु चेङ्गी डुङदुने, मलाई आस्था गर्ने भक्ति गर्नेहरूको अगाडि, मलाई आस्था गर्ने भक्ति गर्ने व्यक्तित्वहरूसँग म कहिले पनि टाढा गएको छैन अरे, म सधैँ उसँगै छु रे है। नामके थर्दो चिजम्बा सेमचेन थायाङ देसिन्दे चिजम देदा न्यामोङ त दगी ठिल्ने देजम न्युर भन्नुभएको छ। त्यो जबसम्म आकाशको सीमा छ त छैन नि, जुन ठाउँमा गएर हेऱ्यो भने आकाश त छ नि त्यो ठाउँमा, त्यस्तै जहाँ गएर हेऱ्यो भने प्राणी छ अरे कि त्यो ठाउँमा हो। र जति पनि प्राणी छ त्यो कर्म र क्लेश पनि त्यतिकै छ अरे, त्यो प्राणी अनुसारको कर्म क्लेश, र त्यतिकै प्राणी अनुसारको मेरो लीला मेरो ठिल्ने पनि त्यति नै छ भन्ने कुराहरू छ गुरु रिन्पोछेको प्राणी हितको लीलाहरू है। हो, दगी ठिल्ने देचम न्युर भन्नुभएको छ है। यहाँ के भन्नुहोस् गुरु रिन्पोछेले, अब टिबेटको मान्छेहरूलाई भनिरहेछ नि त्यो बेलामा टिबेटबाट फर्किने क्रममा है, छेबाङ न्याङ्गा भन्ने गुरु रिन्पोछेको मूल चेलाहरू त 25 जना छ नि त टिबेटमा, खान्डो येशे छोग्याल अनि ग्याल्पो ठेसोङ देउचेन धेरै छ नि त, अनि नाम्खे निङबो होइन, सबैले सिद्धि प्राप्ति गरेको। येशे छोग्यालले चाहिँ सेबे मिरो लङ भनेको मरेको मान्छे उठाउन सक्ने सिद्धि प्राप्त गरेको येशे छोग्यालले। नेपालमा पनि पाल्नु भएर उता पाटनको छेउमा पनि एउटा भर्खरै मरेको केटा उठायो भन्ने इतिहास पनि छ, तर त्यो ठाउँ चाहिँ कहाँ हो ठ्याक्कै पत्ता लगाउन सकेको छैन है। त्यसरी गुरु रिन्पोछे टिबेट छोडेर जानुभएपछि 100 वर्ष बस्नुभयो नि त। गुरु रिन्पोछेको अधुरो कामहरू सबै पुरा गर्नुभएको नि खान्डो येशे छोग्यालले। कति निधि लुगाउनु पर्ने कामहरू थियो, तेल लुगाउनु पर्ने कामहरू थियो नि त, त्यो सबै पुरा गरेर नेपालमा आएर धेरै ठाउँमा अब नेपालमा पनि शाक्य देवाहरू दर्शन गरेर, शाक्य देवा भन्ने चाहिँ नेपालको गुरु रिन्पोछेको खान्डो हो। फेरि तपाईँलाई सोध्छ होला गुरु रिन्पोछे त लास्टै प्ले बोय रहेछ, कति धेरै खान्डो रहेछ भने, त्यस्तो होइन, हामी जस्तो सांसारिक होइन कि उहाँहरू, उहाँहरू शून्य र के हो प्रज्ञा, त्यसको युगदन्त हो नि त। त्यस्तो हामी जस्तो होइन नि, हामी जस्तो ईर्ष्या डाहा घमण्ड आसक्तले त्यस्तो गरेको होइन नि उहाँहरू त। हो, त्यसरी बुझ्नुपर्छ है। अनि यहाँ के भन्नुभएको छ, ङा ला मेगु सुजेबा देई चाना ङानी दुख, मलाई जसले आस्था भक्ति गर्छ उसको अगाडि म सधैँ हुन्छु रे। दावा छेचु स्यारे कि ङाइ जेदो सुजेम्बा देदा ङाला दुडल मिन्स। अब दावा महिना महिना प्रत्येक महिनामा के आउँछ, छेचु आउँछ नि त, दशमी हो। त्यो दशमी चाहिँ जसले पुका समात्छ, त्यो दशमीलाई समातेर जसले छोक पूजाहरू गर्ने, गुरु रिन्पोछेलाई सम्झिने हो, त्यो गर्छ। हो, ङाइ जेदो भनेको त्यो हो, मलाई चाहिँ सम्झिने एउटा त्यो चाहियो नि, सम्झिनुको लागि एउटा पक्रिने ठाउँ हो, त्यो पक्रिन्छ, त्यसलाई त्योसँग चाहिँ म कहिले पनि टाढा हुँदैन भन्नुभएको छ। म सधैँ उसँगै हुन्छु रे। पेजुङ जुनसिक मेमा गुरु रिन्पोछे मैले कहिले पनि झुटो शब्द बोल्दैन अरे। गाबाट सोमसिक मेजेनम, खुसी भएर होइन, हो राम्रोसँग सम्झिनु है, हो आस्था गर्नेहरू भन्नुभएको छ है। छिगदुन माई सोलवा तप झिलप छु गुन्छिन बेप भन्नुभएको छ। यो अघि भन्यो नि, शब्द हरफको प्रार्थना गर्यो भने चाहिँ आशीर्वाद चाहिँ पानी, आकाशबाट पानीको वर्षा भयो जस्तो पाउँछ र हामीलाई। थाम्चे न्याम्बर झिन फेब चाहिँ देशे ङान्य फेब ता सबै एकदम अब सबै ग्रुपमा हामीले अर्ग्य युनिप जङसम वाचन गर्दाखेरि एक प्रकारको आनन्द, एक प्रकारको त्यो माहौल नै एउटा पवित्र हुन्छ नि हो। त्यो बेलामा चाहिँ म आएको सङ्केत हो भन्नुभएको छ है। त्यो बेलामा हुन्छ नि गुम्बातिर अब ཨོ་རྒྱན་ཨོ་རྒྱན་ནུབ་བྱང་སམ་पढ्दाखेरि कस्तो त्यो माहौल नै अर्को हुन्छ नि, एकदम मनमा एउटा आनन्द भएको जस्तो, एउटा त्यो माहौल नै एउटा पवित्र भएको जस्तो एकदम एक प्रकारको माहौल हुन्छ नि। हो, त्यो बेलामा चाहिँ म आएको सङ्केत हो भन्नुभएको छ है। དོན་ལ་ང་ལ་འགྲོ་འོང་མེད། རང་གི་ལས་དང་སྒྲིབ་པ་ནི། དེ་ཉིད་རྣམ་དག་ང་དང་མཇལ། वास्तवमा तिमीहरूले म आएकोदेखि पनि म गएकोदेखि पनि मेरो स्वभावमा न म आउँछ न म जान्छ, त्यो केही पनि छैन भन्नुभएको छ। ང་ལ་འགྲོ་ལྡིང་གཉིས་སུ་ག་ལ་ཡོད भन्नुभएको छ नि त। རང་གི་ལས་དང་སྒྲིབ་པ་ནི། དེ་ཉིད་རྣམ་དག་ང་དང་མཇལ། अब तिमीहरूले मलाई कहिले दर्शन पाउँछ त भन्दाखेरि जुन बेला तिमीहरूको पाप र कर्म शुद्ध हुन्छ त्यो बेला मलाई दर्शन पाउँछ भन्नुभएको छ है। अब अहिले हाम्रो पाप कर्म शुद्ध भएको छैन नि त, अझ मेहनत गर्नु पऱ्यो नि त। हामी कोरा गर्ने, मन्त्र जप्ने, ढोग गर्ने होइन, पानी चढाउने, पुण्य गर्ने, साधना गर्ने, ध्यान गर्ने, बुद्धको वचन पाठ गर्ने, त्यो सबै के हो? हाम्रो སྒྲིབ་པ་དག་ཞིང་गर्नुको लागि, हाम्रो पाप कर्म शुद्ध हुनुको लागि हो नि त। जुन बेला हाम्रो पाप कर्म राम्रोसँग शुद्ध हुन्छ त्यो बेलामा चाहिँ मलाई दर्शन पाउँछ भन्नुभएको छ है गुरु रिन्पोछेले। हो, སྨོན་ལམ་ཀུན་རྫོབ་གདུལ་བྱའི་ངོར། སྲིན་ཡུལ་བཞུགས་པ་བདེན་མོད་ཀྱི། अब प्रार्थनाको बलले, प्राणी दानको बलले समृद्धि सत्यमा प्राणीहरूको आवासमा म चाहिँ यक्षलोकमा बसेको सत्य हो भन्नुभएको छ। सिम्बु युलमा छ नि गुरु रिन्पोछे अहिले त होइन, सिम्बु युलमा पाल्नुभएको छ नि त। यक्षलोकमा बसेको चाहिँ सत्य हो। तर पनि ཐུགས་རྗེ་རྒྱུན་ཆད་མེད་པའི་ཕྱིར། སུ་མོས་ཙ་ན་ང་ཉིད་དུ། मेरो करुणामा चाहिँ के हो, अटुट भएको कारणले, मेरो करुणा कहिले पनि टुटेर जाँदैन। प्राणीहरूप्रतिको मेरो करुणा सधैँ अटुट भएको कारणले जसले मलाई आस्था गर्छ म उसकै अगाडि हुन्छु अरे क्या सधैँ, त्यस्तो हुन्छ अरे। हो, त्यस्तो भन्नुभएको छ गुरु रिन्पोछे। བློ་སྙིང་བྲང་གསུམ་ང་ལ་གཏོད། अब धेरै छ गुरु रिन्पोछेको उपदेशहरू। གང་ཞིག་ལས་ཅན་སྐྱེས་བུ་དད་པ་ཅན། བདག་ལ་གདུང་བའི་སེམས་ཀྱིས་གསོལ་འདེབས་ན། རྒྱུ་འབྲས་རྟེན་འབྲེལ་སྨོན་ལམ་ཁྱད་པར་གྱིས། སངས་རྒྱས་གཞན་ལས་བདག་ཉིད་ཐུགས་རྗེ་མྱུར། མཚོ་རྒྱལ་མོས་པས་རྒྱུན་དུ་གསོལ་བ་ཐོབ་भन्नुभएको छ। जुन व्यक्तिले श्रद्धा आस्था भक्तिले मलाई एकदम मन दुखेर एउटा श्रद्धा आस्था भावनाले मलाई पुकार्छ भने, मलाई प्रार्थना गर्छ भने कर्म हेतु फल र प्रतीत्य समुत्पाद र मोलमको विशेषले, गुरु रिन्पोछेको मोलम त्यस्तो छ नि त विशेष, अरू बुद्धहरूभन्दा गुरु रिन्पोछेको आशीर्वाद शक्ति चाहिँ अलिक छिटो हुन्छ अरे कि। གྲུབ་མཐའ་ཉེ་ཞིང་भन्छ, གྲུབ་མཐའ་ཉེ་པོ། साधना गरे पनि छिटो सिद्धि प्राप्त हुने, अलिकति अरू भगवान्हरूभन्दा पनि छिटो छ अरे कि। त्यो चाहिँ के हो, गुरु रिन्पोछेको मोलमको ཁྱད་པར हो अरे, मोलमको विशेषता हो अरे। अरू बुद्धहरूभन्दा पनि म चाहिँ अलिकति छिटो दुःखबाट बचाउन परे पनि, सिद्धि प्राप्त गर्नु परे पनि, होइन, आशीर्वाद पाउन परे पनि अरूभन्दा पनि म छिटो छु भन्ने कुराहरू चाहिँ अलिकति त्यो हो ल। अब यति नै रहेछ, अब धेरै छ त्यो बिस्तारै बिस्तारै सुनाउँदै गरौँ ल। अब तपाईँहरू यहाँ हेर्ने पेज नम्बर 7 मा छ नि यहाँ, होइन? ཚིག་བདུན་གསོལ་འདེབས भनेको छैन, ཚིག་བདུན།